छ। सागरको यो दोस्रो तेस्रो ओभर।
एकदमै राम्रो।
16 ओभरमा 153 रन।
मौसम पनि यहाँ घाम लागिरहेको है, खुबै राम्रो यहाँ नजारा।
सागरले आफ्नो दुई ओभरमा 15 रन दिएको थियो भने अब यो तेस्रो ओभर लिएर आएको छ सागर।
टार्गेट कति छ त भनेर सवन भुजेलले भन्नुभएको छ।
अनुराग आफ्नो अर्धशतकदेखि केवल एक रन पछि।
318 टार्गेट रम्बीलाई।
राम्रो बलिङ, पोइन्ट कभरको दिशामा कुनै रन छैन।
दार्जिलिङ युनाइटेडले दिएको छ भनेदेखिलाई।
अनुराग आफ्नो केवल अर्धशतकदेखि एक रन पछि। उर्गेनले अगावै आफ्नो अर्धशतक पुरा गरिसकेको थियो र यो अनुरागले अर्धशतक गरे रम्बीको पक्षमा दोस्रो ब्याट्सम्यान हुनेछ जसले यस म्याचमा अर्धशतक गरेको हुन्छ।
उमेश छेत्रीलाई पनि welcome छ यो मेरो लाइभमा है।
सागर
कोइराला निजानन्दी शर्मा वीरेनलाई पनि welcome. एकदमै राम्रो।
जोरदार प्रहार गर्ने कोसिस, फिल्डर मौजुद र मिसफिल्ड 4 रनको लागि।
मिसफिल्ड चौका।
यसै 4 रनको सहायताले अनुरागले आफ्नो अर्धशतक पुरा गरेको छ। अनुराग 53 रन, खुबै राम्रो ब्याटिङ आफ्नो टिमको लागि अनुराग।
अनुरागको खातामा 50 रन पार गर्दै।
यो दोस्रो ब्याट्सम्यान रम्बीको जसले यस म्याचमा अर्धशतक पार गरिसकेको छ। योभन्दा पहिला उर्गेनले पनि आफ्नो अर्धशतक पार गरेको थियो भने यो दोस्रो ब्याट्सम्यान अनुराग।
अनुराग अनि उर्गेन दुवै खेलाडीले 50-50 रन पार गरे।
यो फुलटस बल खेलिदिएको छ
चौका, चौकाको इसारा अम्पायर कश्यप थापाद्वारा।
4 रनको लागि। खुबै राम्रो डिप मिड विकेट दिशामा 4 रन। यसै 4 रनको सहायताले रम्बीको स्कोर 161 रन 6 विकेट नोक्सानमा, 161 रन 6 विकेट नोक्सानमा।
एकदमै राम्रो बलर, बलिङ बलिङ बलिङ
जोरदार प्रहार, क्लिन बोल्ड।
दामी, आमा क्लिन बोल्ड, क्लिन बोल्ड दामी, खुबै राम्रो ग्रह।
यो सातौँ विकेट, अनुरागको यो महत्त्वपूर्ण विकेट जाँदै खुबै राम्रो पारी आफ्नो टिमको लागि खेल्दै अनुरागले र यो सागरको प्रथम विकेट र दार्जिलिङ युनाइटेडको।
मैले पहिल्यै भनिसकेको थिएँ, बलर एकदम राम्रो। फेरि झट्का यहाँ रम्बीको खेलाडी राम्रो पारी खेलेर पेभलियनतर्फ, क्लिन बोल्ड भएर पेभलियनतर्फ। अब ब्याटिङको लागि प्रिय छेत्री रम्बी बोइसका खेलाडी। 16 ओभर 4 बल 161 रन। विकेट कति? 7 विकेट डाउन। दामी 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 एकदम। एक रन लिन सफल। 17 ओभर रनिङ चलिरहेको छ। रम्बीको खातामा भनेदेखिलाई आमामामामा कस्तो दामी क्याच, कस्तो दामी क्याच थियो नि हौ, हातमै लाग्यो नि बिचरा, हात एकदम त्यस्तो नजिकमा लागेको। यो चाहिँ हेरी जुम गरी गरी हेर्ने बेला भइगयो नि रोकेर। एकदमै राम्रो। 318, 169 रन बनाएको छ रम्बी बोइसले भनेदेखिलाई टार्गेटको धेरै दूरीमा आजको सायद पराजय भएर बोल्ड, एकदम राम्रो क्लिन बोल्ड। पहिला पनि क्लिन बोल्ड बनाउनु भएको थियो 15 नम्बर खेलाडी दार्जिलिङ युनाइटेडका भनेदेखिलाई अहिले पनि क्लिन बोल्ड बनाएर आफ्नो खातामा सिधै विकेट। एकदमै राम्रो। क्याप्टन पारी सम्हाल्न जाँदै अब रम्बी बोइजका क्याप्टन यहाँ ग्राउन्डतर्फ साहिल भाइ क्याप्टन रम्बी बोइजका एकदमै बलिङ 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 बलिङ। क्याप्टनको यहाँ पहिलो बल दामी स्टक एकदम राम्रो। यहाँ जित पक्का भएको छ दार्जिलिङ युनाइटेडको, किनभने रन धेरै। क्याप्टनको यो पहिलो सट रन लिन असफल, रन भएन कुनै पनि। यहाँ एकदमै राम्रो बलर, आमामा गुड बल, गुड बल, एकदमै राम्रो। उहाँले धेरै राम्रो बल गरेर आफ्नो टिमलाई दामी झन्डै क्लिन बोल्ड भयो। झन्डैले है, झन्डैले क्लिन बोल्ड भएको चाहिँ होइन, झन्डैले चाहिँ क्लिन बोल्ड छेउबाटै उडेर गयो र क्याप्टनी पारी खेल्दै साहिल रम्बी बोइसको खेलाडी। छोड्यो नि हो, दामी छोड्यो, क्याच थियो तर छोड्यो। जीवनदान यहाँ क्याप्टनलाई एकदम राम्रो प्रहार, आमा दामी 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 good ball,
Raja senior player bowling गर्दै
खुबै रमाइलो।
169 8 विकेट नोक्सानमा यो लास्ट ओभर राजाको 19 ओभर 1 बल,
19 ओभर 2 बल।
फुलटस बल एक्स्ट्रा कभरको दिशामा 1 रनको लागि 170 रन पुरा, 8 विकेट नोक्सानमा रम्बी।
मेरो साथी रबिन प्रधानलाई पनि यो म्याचमा
राजा खुबै एक्सपिरियन्स प्लेयर,
welcome छ। धेरै राम्रो,
राम्रो बलिङ डिप मिड दिशामा रन आउट चान्सेस थियो तर कम्प्लिटली मिस। र यो 1 रनको साथमा 171 रन 8 विकेट नोक्सानमा रम्बी युथ बोइज। रम्बीको कप्तान राजालाई फेस गर्दै यो खुबै राम्रो सट रम्बीको कप्तानको ब्याटबाट 6 रनको लागि र यही 6 रनको साथमा 177 रन,
दामी दामी दामी, खुबै राम्रो क्याप्टनद्वारा 177 रन रम्बी बोइजको खातामा।
177 with the loss of 8 wicket, 9.4 overs.
A सिधा क्याच।
यो कप्तानको विकेट गुमाउँदै रम्बी र राजाले यो विकेट लिँदै।
क्याप्टन पनि यहाँ।
सागरको यो सजिलो क्याच स्लिपमा। एमडी इरफान आफ्नो टिमको लागि अन्तिम ब्याट्सम्यानको रूपमा आएको छ।
क्याप्टन आउट भएर पेभलियनतर्फ।
177 रन 9 विकेट नोक्सानमा र रम्बीका खेलाडीवर्ग खुबै उत्साहित, आफ्नो कप्तानलाई स्ट्यान्डिङ ओभेसन दिँदै
स्वागत जनाउँदै।
आफ्नो टिमको निम्ति।
ल, अब फेरि
अन्तिम विकेट।
अन्तिम विकेट हो यो।
सर्ट पिच बल एमडी इरफानले डिप विकेट दिशामा खेलिदिएको थियो भने र यो दार्जिलिङ युनाइटेडले
गेमको शानदार जित दार्जिलिङ युनाइटेडको।
140 रनले जित हासिल गर्न सफल।
एकदमै राम्रो।
यो आज 2020 इन्टर जिटिए क्रिकेट टुर्नामेन्ट 2025 को यो 12 दिनको अन्तिम खेलमा दार्जिलिङ युनाइटेडले 140 रनले विजय भइसकेको छ भने उनीहरू दार्जिलिङ युनाइटेड क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ र रम्बी युथ क्लब युथ बोइज यस प्रतियोगिताबाट बाहिरिसकेको छ।
रम्बी बोइसलाई सिधै 140 रनले जितेको घोषणा। रम्बी युनाइटेड भर्सेस दार्जिलिङ, रम्बी बोइज भर्सेस दार्जिलिङ युनाइटेडको यो म्याचमा आजको है।
र रम्बीका खेलाडीवर्गहरूलाई पनि एकदमै बधाई अनि भविष्यको निम्ति शुभकामना। यस्तै यस्तै प्रदर्शनहरू आफ्नो टिमको लागि गर्दै जाऊ भन्ने आशा साँच्दछौँ हामी कमेन्ट्री पक्षमा।
र हामी यहाँ क्याप्टन माझ दुई शब्द र क्याप्टनलाई यहाँ आजको जितमा एकदम बधाई दिँदै है, र
र दार्जिलिङ युनाइटेडका खेलाडीहरूलाई पनि क्वार्टर फाइनलको लागि शुभकामना अनि आजको जितको
हुन्छ, धन्यवाद।
मेरो यो लाइभ प्रसारणमा दुई शब्द राखिदिने आजको जितमा।
लागि एकदमै बधाई छ। र भोलिको म्याच भने
आजको जित चाहिँ एकदमै राम्रो भयो है। हाम्रो ब्याट्सम्यानहरूले
हजुर
प्रथम म्याच
निकै राम्रो ब्याट गरेर गयो है।
हजुर
र अलिकति बलिङ लाइन अब अझै राम्रो चाहिँ हामीले
भोलि पहिलो
हजुर
अझै नेक्स्ट म्याचको लागि अझै इम्प्रुभ गरेर आउँछौँ है।
दिनको खेल
हजुर
हुन त सबैजना राम्रै खेल्ने हो। आज अलिकति सायद ब्याटिङ पिच हो कि के हो है,
यो क्रमशः
हजुर
त्यसलाई आज त अब हामीले अस्तिको म्याच पनि हामीले पानीले गर्दा त्यसो खेल्नु पाएको थिएनौँ र आज चाहिँ हामीले फुल 20 overs to 20 overs 40 overs खेलेर चाहिँ पिचहरू बुझेको छौँ है।
हजुर हजुर।
र नेक्स्टमा अझै राम्रो अझै स्ट्रङ भएर आउँछौँ हामी।
हुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई है, बधाई नेक्स्ट गेमको लागि पनि है।
हुन्छ, thank you. हुन्छ।
उहाँलाई पनि धेरै धेरै एकदम राम्रो।
भोलिको प्रथम म्याच एमसिसी टिस्टा भ्याली बनाम सिटोङ बोइज माझ भिडन्त हुनेछ भने दोस्रो म्याच
यहाँ हाम्रो दार्जिलिङ युनाइटेडको शानदार जित 140 रनले यहाँ जित हासिल गरेर
मित्र 11 बनाम वाइबिएससी टिस्टा भ्याली माझ हुनेछ।
सिधै तेस्रो म्याचको लागि उहाँहरू हकदार हुनुभयो है।
भोलिको प्रथम म्याच एमसिसी बनाम एमसिसी टिस्टा भ्याली बनाम सिटोङ बोइज हुनेछ भने दोस्रो म्याच मित्र 11 बनाम वाइबिएससी टिस्टा भ्याली हुनेछ।
र हाम्रा यहाँ खेलाडी एकदम दार्जिलिङ शानदार जितको यहाँ उहाँलाई दुई शब्द हजुरलाई एकदमै राम्रो है बल गरेर तपाईँले जित हासिल दिलाउनु भयो आफ्नो टिमलाई, दुई शब्द राखिदिनुहोस् न आजको जितको।
र
सर्वप्रथम चाहिँ म यता हामी दार्जिलिङ युनाइटेडबाट है, यहाँको अर्गनाइज कमिटीलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
त्यसको लागि चाहिँ तपाईँको अब हिल्समा क्रिकेटहरू हराएर गइसकेको थियो होइन, फेरि फर्काएर आएको छ र अर्गनाइज हामीलाई एकदमै राम्रो लाग्यो, यहाँको एकदम राम्रो छ होइन।
हजुर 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 हजुर।
र आउने टिमहरूलाई पनि आफ्नो डिसिप्लिनमा बसेर खेलेर होइन, यहाँको कमिटीलाई चाहिँ अब सपोर्ट गरिदिनुहोस् सबैजनाले होइन, र त्यति नै भन्न चाहन्छु।
यस यस, धेरै धेरै धन्यवाद उहाँलाई पनि है, धेरै राम्रो सुझाव राख्नुभयो र यसरी नै शानदार जितको यहाँ तपाईँहरूले पनि अगुवाई हेरिसक्नुभयो र आउँदो दिनमा पनि यसरी नै हाम्रो हिल्समा राम्रो राम्रो जर्सी नम्बर 15।
17 ओभरको समाप्ति, 280 रन 6 विकेटको नोक्सानमा Darjeeling United. Bowlers name 4 over running. यो अनुरागको यो अन्तिम स्पेल। अहिलेसम्म 40 रन खर्चिएर 4 विकेट लिन सक्षम अनुराग। यो चौकाको साथमा 297 run 7 wicket lost Darjeeling United. 297 run 7 wicket lost Darjeeling United.
297 रन बनाएर खेलिरहनु भएको छ। नो वाइडको इसारा,
अम्पायर श्रीमान कश्यप थापाको यो अम्पायर वाइडको इसारा।
अम्पायर कश्यप थापाद्वारा वाइडको इसारा।
यो अतिरिक्त वाइडको साथमा 298 रन 7 विकेट नोक्सानमा दार्जिलिङ युनाइटेड। अनि अहिलेसम्मको यो सबैभन्दा हाइएस्ट टार्गेट रहनेछ।
300 रनको करिब। दामी एकदमै चौका यहाँ
यो चौकाको साथमा 302 रन दार्जिलिङ युनाइटेडको 7 विकेटको नोक्सानमा, 300 अफ दार्जिलिङ युनाइटेड।
दार्जिलिङ युनाइटेडका 300 रन पार गर्दै। ए आमामा क्याच थियो। नो बलको इसारा अम्पायर कश्यप थापाद्वारा।
श्रीमान कश्यप थापाको नो बलको इसारा। अब यो फ्री हिट रहनेछ।
फ्री हिटलाई बलिङ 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 गगन चुमे छक्का।
सागरले आफ्नो 4 बल खर्चेर 14 रन सङ्कलन गर्न सक्षम। ब्याट्सम्यान सागरले आफ्नो 4 बल खर्चिएर 14 रन सङ्कलन गर्न सक्षम बनेका छन् भने अहिले दुईटा चौका अनि एउटा छक्का उहाँको खातामा समावेश रहेको छ।
सबै मेरो लाइभमा जोडिनुहुने सबैलाई welcome. धेरै आनन्दको म्याच, एकदम रमाइलो म्याच भइरहेको छ।
भने अहिले दार्जिलिङ युनाइटेड 309 रनको पारी खेलिरहेका छन्।
300 फुल टच, फेरि छक्का, चौकाको इसारा।
यो चौका लिएर 313 रन 7 विकेटको नोक्सानमा Darjeeling United।
Darjeeling United 313 run. Over running 19 over running भइरहेको छ। 19 ओभर रनिङ,
यो अनुरागको यो अन्तिम स्पेलको यो अन्तिम बल,
19 ओभरको यो अन्तिम बल। अनुराग यहाँ बल गर्दै हुनुहुन्छ।
क्रमिक 15.5को run rate रहेको छ अनुरागको भने।
T20 inter GTA cricket tournament Rambi boys बनाम दार्जिलिङ युनाइटेड माझ भिडन्त भइरहेको छ र 19 ओभरको समाप्ति।
यो डट बलको साथमा ओभरको समाप्ति, 19 ओभर समाप्ति, 313 रन 7 विकेटको नोक्सानमा।
यहाँ लास्ट ओभर
19 ओभरको समाप्ति, 313 रन 9 7 विकेटको।
रहेको छ। अब।